प्रभुमा अति नै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 19 जुन 2019, तदनुसार 2076 साल असार महिनाको 4 गते बुधबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक 27 अध्यायको 2 पदबाट लिएर आएका छौँ, जहाँनिर यसरी लेखिएको छ, तैँले मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरो ओठले होइन कोही अरुबाट होस्। प्रियहरू, हामी मानिसहरूमा भएको घमण्डको कारणले हामी आफैले आफूलाई राम्रो देख्छौँ अनि हामिमा मै मात्र राम्रो, मै असल, अनि यदि मैले कुनै गल्ती गरिहाले भने पनि त्यसको कारणले त्यसको यस्तो यस्तो कारण भन्ने मसँग हुन्छ। अनि हामी आफ्नो जतिसुकै ठुलो गल्ती भए पनि त्यसलाई ढाकछेप गर्न अनि लुकाउन लागि पर्छौँ, तर कसैको सानो गल्ती पनि हामी लुकाउन र ढाकछेप गर्न जान्दैनौँ, किनभने हामीलाई अरू गलत अनि आफू सही देखाउनु छ। अनि हामीले आफूले नै आफ्नो प्रशंसा गर्न रुचाउँछौँ। नेपालीमा एउटा उखान छ, कसैले तपाईँ भनोस् वा नभनोस् आफै मपाई हुनु हो। हामिमा त्यस्तै स्वभाव छ। प्रिय धर्मशास्त्रले भन्छ, तेरो प्रशंसा अरूको ओठबाट होस्। आफ्नो नजरमा सबैजना असल नै हुन्छ, तर मानिसहरूले जब तपाईको वास्तविक तारिफ गर्छन् भने मात्रै तपाईँ असल भएको कुरा प्रमाणित हुन्छ। जब हामी आफूलाई केही जस्तो नठानेर अरूलाई नै महत्त्व दिन्छौँ, अरूलाई नै आदर सम्मान इज्जत दिन्छौँ र परमेश्वरको वचन अनुसार जिउँछौँ भने मात्रै हामी अरूको नजरमा उदाहरणीय हुन्छौँ र उनीहरूबाट साँचो हृदयले प्रशंसा र इज्जत पाउँछौँ। रोमीको पुस्तक 12 अध्यायको 10मा यसो लेखिएको छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आजको दिन हामीले आफूले आफ्नो प्रशंसा होइन तर अरुबाट प्रशंसा पाउने योग्यको बन्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।